पैसा जति कुन ल्याएर हतियार बनाउने अनिखेरि वातावरण सप्रिन्छ। त्यसकारण मृत्युको खेती होइन, वातावरण सपार्ने खेती गरौँ।
मेरो ल्याङ्ग्वेज पनि नेपाली पनि त्यति राम्रो छैन, अङ्ग्रेजी पनि छैन, दुइटै मिसाएर बोल्ने मेरो प्रचलन धेरैजनालाई थाहा छ। त्यसो हुनाले मेरो ल्याङ्ग्वेजको लागि माफ गरिदिनु होला।
जलवायु परिवर्तन कुनै एक राष्ट्र र कुनै एक विषयगत क्षेत्रसँग मात्र सीमित नभएकोले जलवायु परिवर्तनको असरसँग सामना गर्न whole of the society, whole of the government.
Now, this framework for trading carbon credits will facilitate financial flows to developing countries like our Nepal, while ensuring environmental and human rights safeguards.
उपस्थित साथीहरू, योजना आयोगका उपाध्यक्षज्यू लगायत सचिवजीहरू सहित सम्पूर्ण उपस्थित साथीहरू, दिदीबहिनी तथा दाजुभाइहरू, आज हामीले कोप 19को 29औंको समीक्षा, त्यसको महत्त्व र त्यसमा हाम्रो सहभागिता, त्यसको महत्त्व र हाम्रो सहभागिताको प्रभावकारिता, त्यसको महत्त्व र हामीले उठाएका विषयहरूको बारेमा एक खालको सार्वजनिक समीक्षा गर्दैछौँ। सार्वजनिक समीक्षा किनभने त्यसमा हाम्रो सहभागिता सङ्ख्यात्मक हिसाबले कमजोर थिएन। सङ्ख्यात्मक हिसाबले कस्तो थियो भनेर त्यसमा समीक्षा गरिरहनै परेन, काफी सहभागिता थियो। त्यसको सहभागिताको क्वालिटीमा र हामीले उठाएका इस्युहरूमा तिनको पर्याप्तता र प्रभावकारितामा हामी छलफल गरिरहेका छौँ। त्यसै गरी हामीले त्यहाँ विभिन्न विषयहरूमा छलफल गऱ्यौँ। त्यसमा क्लाइमेट फाइनान्स, क्लाइमेट जस्टिस जस्ता इस्युहरूमा पनि छलफल गऱ्यौँ र सँगसँगै क्लाइमेट जस्टिसको विषयलाई विशेष ध्यान दिएर हामीले हेगमा जुन प्रस्तुत गऱ्यौँ त्यसको फेरि आफ्नो महत्त्व छ। त्यसका निम्ति पनि यो समीक्षा हामीले हाम्रो प्रस्तुति, हाम्रा दृष्टिकोणहरू, हाम्रा भनाइहरू र त्यसको प्रभावकारिताको सन्दर्भमा पनि हामी छलफल गरिरहेका छौँ। यस कार्यक्रमको आयोजनाका लागि म आयोजक साथीहरूलाई, यहाँ वन मन्त्रालयलाई खास गरी धन्यवाद भन्न चाहन्छु। विषयहरूको उठान जसरी सचिवजीले गर्नुभयो अघि नै सुरुमै, त्यसका लागि पनि धन्यवाद भन्न चाहन्छु। र कोप 29मा नेपालको प्रतिनिधित्व हाइएस्ट लेभलबाट भएको थियो, सम्माननीय राष्ट्रपतिज्यूबाट हाम्रो टोलीको नेतृत्व भएको थियो। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर अरू साथीहरूले पनि सक्रियताका साथ भूमिका खेल्नु भएको छ, त्यस भूमिकाका लागि धन्यवाद भन्न चाहन्छु। माननीय मन्त्रीजीले, परराष्ट्र मन्त्रीज्यूले इन्टरनेसनल कोर्टमा हामीले कसरी जस्टिसको कुरा उठाउनु पर्ने हो त्यसरी उहाँले उठाउनु भएको छ, क्लाइमेट जस्टिस। र हामीले नबिराएको काममा सजाय भोग्नु परिरहेको छ, दण्डित हुनु परिरहेको छ। प्रत्यक्ष देख्दा अहिले कोही हामीभन्दा बढी प्रभावित जस्तो पनि देखिन सक्ला, तर नेपाल प्रभावित हुनु भनेको साधारण कुरा होइन, हाम्रो मात्रै कुरा होइन, यो ग्लोबल इस्यु हो र नेपालको र खास गरी माउन्टेन इस्यु, माउन्टेन क्लाइमेट इस्यु र माउन्टेन एक्लै माउन्टेनको मात्रै कुरा आउँदैन, माउन्टेनसँग धेरै कुराहरू जोडिएका हुन्छन्। माउन्टेनसँग विश्वको सबभन्दा ठुलो कुलिङ सेन्टर, आज एउटा ग्लोबल वार्मिङको जुन एलार्मिङ सिचुएसन छ, त्यस एलार्मिङ सिचुएसनमा हिमालको कुलिङ क्षमता, त्यसलाई हावालाई चिसो पार्ने क्षमता, तापलाई चिसो पार्ने क्षमता, त्यो क्षमताको ह्रास भनेको ग्लोबल वार्मिङको रोक्ने कसले त? पङ्खा हुम्किएर त विश्व शान्त चिसो हुन सक्दैन नि। हिमालले मात्रै हो ती चिजहरू गर्न सक्ने। यसमा म अलिकति एकछिन पछि जान्छु। कोप 29मा इन्फर्मल ढङ्गले अरू विभिन्न सङ्घ संस्थाहरूबाट हाम्रा साथीहरू, भाइ बहिनीहरू त्यहाँ पुग्नुभएको छ र अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, महत्त्वपूर्ण ढङ्गले आफ्नो प्रस्तुतिकरण दिनुभएको छ, इस्युहरू उठाउनु भएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। सरकारले पठाएको होइन, तर आफै त्यहाँ विभिन्न माध्यमबाट पुग्नुभयो र अत्यन्त प्रभावकारी ढङ्गले उहाँहरूले आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभयो। त्यसका लागि म विभिन्न माध्यमबाट विभिन्न ढङ्गले गएका हाम्रा सांसदहरू र गैर सांसद, खास गरी युथ भाइ बहिनीहरू, उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। मैले नजिकबाट हेरेको छु उहाँहरूका प्रभावकारी प्रस्तुतिकरणहरूलाई। अस्ति भर्खरै पासाङ लामो खुम्बु गाउँपालिकाका उपाध्यक्षजीले अहिले भर्खरै केही सुझावहरू प्रस्तुत गर्नुभयो। उहाँकै पालिका पर्छ होला थामे। अस्ति भर्खरै के हुन गइराखेको छ दुनियाँमा भन्ने कुरा उहाँकै पालिकामा एउटा खतरनाक भोगाई देखियो। त्यो एक ठाउँको मात्रै भोगाई होइन र त्यसको सङ्केत जे हो त्यो नेपालका अरू ठाउँका लागि पनि हो। त्यसको असर तलका पहाडी क्षेत्र र मधेसमा पर्दैन भन्ने कुरा छैन। त्यसको असर भारतमा पर्दैन भन्ने छैन। त्यसको असर बङ्गालमा पर्दैन भन्ने छैन। त्यसको असर अरू ठाउँहरूमा पर्दैन भन्ने छैन। र त्यसको असर विश्वभरि नै पर्दैन भन्ने छैन। त्यो त एउटा सङ्केत हो। त्यसले हामीलाई केही बतायो, केही भन्यो थामेको घटनाले। तर त्यो त्यति मात्रै होइन, त्यो एउटा आइसोलेटेड घटना मात्रै होइन। अब यति बेला हामीले सम्पूर्ण नेपालीले केही कुराहरू बुझ्न पर्दछ र हामी सबै एकजुट भएर यो प्रदेश स्तरमा होस् या स्थानीय स्तरमा, विभिन्न सङ्घ संस्थाहरूका स्तरमा होस् अथवा वैयक्तिक स्तरमा, जसरी पनि हामीले सबै मिलेर यसको समाधानमा जुट्नु पर्दछ। यसका विभिन्न पक्ष छन्। एउटा हिसाबले हुँदैन, एउटा प्रयासले मात्रै हुँदैन, एकतर्फका प्रयासले मात्रै हुँदैन। धेरै आयामहरू छन् यसका, ती सबै आयाममा हामीले प्रभावकारी भूमिका खेल्न पर्दछ। त्यसका निम्ति सरकारले लिड गर्नुपर्दछ, सरकारले पोलिसी मेकिङ गर्नुपर्दछ, ती पोलिसीलाई इम्प्लिमेन्ट गर्ने क्लाइमेट फाइनान्सको व्यवस्था सरकारले गर्नुपर्दछ। यो वन वातावरण मन्त्रालयको मात्रै इस्यु होइन, त्यो त स्वाट्ट अगाडि पर्ने मन्त्रालय हो। यसको असर पनि वन वातावरणलाई मात्रै पर्छ र वन वातावरणलाई त अलिक अन्तिम अन्तिममा पर्ला, अरूलाई बढी परिसक्छ, कृषिलाई त पहिले परिसक्छ। जमिन जब सुक्खा हुँदै जान्छ, जमिन जब गम्भीर रूपमा बिरामी हुँदै जान्छ, अनि कृषिलाई परेन। त्यसो भएर हामीले के भनेका छौँ, विश्वलाई नै भनेका छौँ र हामीले अस्ति मैले संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा जोरदार ढङ्गले क्लाइमेट फाइनान्सिङको इस्यु, क्लाइमेट जस्टिसको इस्यु र हामीलाई क्षतिपूर्ति दिनुपर्दछ भन्ने कुरा मैले अस्ति स्ट्रङली त्यहाँ पनि राखेको थिएँ। र एकातिर हामीले प्राप्त गर्नुपर्दछ क्लाइमेट जस्टिस, कम्पेन्सेसन प्राप्त गर्नुपर्दछ हामीले। अर्को कुरा हामीले विश्वलाई भन्नुपर्दछ, हाम्रा सबै मित्रहरूलाई भन्नुपर्दछ, यसको समाधान नेसनल लेभलमा, लोकल लेभलमा, नेसनल लेभलमा, रिजनल लेभलमा र कन्टिनेन्टल लेभलमा अथवा ग्लोबल लेभलमा विभिन्न तहमा गर्नुपर्दछ। कतिपय चिन्ताहरू जायज छन्, तर ठिक ढङ्गले त्यो चिन्ता सुल्टो बाटोबाट समाधान गर्ने तरिकामा गइराखेका छैन। एउटा स्मल आइल्यान्ड कन्ट्रिज, तिनको फ्युचर, तिनीहरू डुब्ने खतरा, सी लेभल राइजको समस्याले त्यो हुने कुरा, त्यो ग्लोबल वार्मिङको कारणले सी लेभल राइज हुने, यो चाहिँ कसरी सी लेभल राइज हुन्छ त? त्यहाँको पानी पग्लिएर पातलो भएर मात्रै होइन, यो भ्रम नरहोस्। पानी अलिक तात्दै गएपछि त्यसले टेम्परेचर बढाउँछ अथवा त्यसले भोल्युम आफ्नो आकार बढाउँछ। धेरै चिसो भयो भने पनि आकार बढाउँछ, धेरै तातो हुँदै जाँदा पनि आकार बढाउँछ। तर त्यसै कारणले स्मल आइल्यान्ड कन्ट्री डुब्न लागेका होइन, त्यो मात्रै कारण होइन, त्यो सानो कारण हुन सक्दछ, तर सबभन्दा ठुलो कारण माउन्टेन्स, आइस मेल्टिङ, माउन्टेनमा गइरहेको प्रदूषण, समुद्रबाट पानीसँगै उडेर आउने एसिडिक वाटर हर्ने प्रदूषणहरू, त्यसले। र अर्को कुरा हामी रिजनल ढङ्गले पनि समाधान गर्नुपर्ने कुराहरू छन्। मुख्य रूपमा रिजनल ढङ्गले समाधान दिनुपर्ने कुराहरू दुई तीनवटा छन्। एउटा पहिलो कुरा तत्काल गर्न सकिने, खर्च नलाग्ने, खर्च नलागिकन ठुलो सुधार, ठुलो परिवर्तन ल्याउन सक्ने। यो अब यो फागुनको महिनामा हेर्नु होला, सेतो कपडा लगाएर बस्नुहोस्, एकछिनपछि छ्वालीका टुक्राहरू, खरानी, यस्तो चिजहरू सफा कपडामा त्यो छर्लङ्ग देख्न सक्छ एकछिन बस्दाखेरि। मलाई पोहोर फागुन चैत 2 महिना लगातार डरलाग्दो खोकी लागेको लागे भयो, छोड्दै छोडेन। अलिक कमजोर फोक्सो भएपछि त्यो गाउँको छ्वाली समेत पसेपछि, खरानी समेत फोक्सोमा पसेपछि नटिक्नु स्वाभाविक हो। मेरै टिकेन फोक्सो, खोक्या छ खोक्या छ। अनि मास्क लाए पनि टुक्रा टुक्रा नजाला, तर कार्बन जाँदैन, त्यो खरानीको मसिनो कणहरू छिर्दैन भन्ने कुरा होइन। अर्को, स्वस्थ मान्छेलाई मास्क लाउँदा अलिक हुन्छ, अलिक फोक्सो कमजोर भएको मान्छे छ भने अक्सिजन पुग्दैन उसलाई मास्क लाउँदा पनि। त्यस कारण हामी मास्क लाउनेतिर कुद्ने होइन, वातावरण सफा राख्नेतिर हिँड्नुपर्छ। वातावरण सफा राख्नका लागि हामीले वन जङ्गलमा लाग्ने डढेलो नियन्त्रण गर्ने कोसिस गरौँ, अवेरनेस चलाउँ। यति बेलै हो वन मन्त्रालयले र अरू मन्त्रालयले र सञ्चार मन्त्रालयले यी सबै कामको प्रचार बेसरी गरौँ कि हामी वन जङ्गलमा डढेलो लाग्न नदिउँ, नम्बर 1। यसका लागि पैसा खर्च हुने होइन, आगो लाग्न दिएनौँ, वन जङ्गलमा डढेलो लाग्न दिएनौँ भने। अर्को, हामी कहाँ हाम्रै तराईको, हाम्रो तराईभन्दा अलिकति परतिर उत्तराखण्डको, अलिकति अर्कोतिर उत्तर प्रदेशको, अलिकति यता बिहारको, अलिकति उता चण्डीगढको, अलिकति उता पन्जाबको, अलिकति उता महाराष्ट्रको, गुजरातको, राजस्थानको, इरानको, अफगानिस्तानको, विभिन्न ठाउँका जहाँ जहाँ गहुँ लगाएको छ र सबैतिर छ्वाली बाल्छन्। सिङ्गो साउथ एसिया एक ढङ्गले भन्ने हो भने छ्वालीको खरानी र धुलो त्यसले ढपक्क ढाकिया हुन्छ। काठमाडौँ खाल्टोमा आएर पसेपछि त त्यो निस्किनै सक्दैन, महिनौसम्म त्यो निस्किन सक्दैन र हामी अर्को मानवीय सङ्कटमा, स्वास्थ्य सङ्कटमा पर्छौँ। त्यस कारण यो स्वास्थ्य मन्त्रालयसँग पनि सम्बन्धित छ, वनसँग मात्रै होइन। मैले भनेको कारण थियो व्यक्ति व्यक्तिसँग सम्बन्धित छ। यो फलानाको जिम्मा फलानाको नजिम्मा होइन, जसले आफ्नो जिम्मा होइन भन्ने ठानियो त्यसलाई छोड्छ र। त्यसकारण यो हामीले रिजनल लेभलमा विभिन्न देशहरूमा कोही कोही देशको धेरै बोलचाल नहुन सक्छ, अरू कुरामा बोलचाल नभए पनि हावा स्वस्थ राख्ने कुरामा र राम्ररी सास फेर्ने कुरामा त बोलचाल गरौँ न, मिलेरै यस समस्याको समाधान गरौँ न। अन्तर्विरोध होला, कतिपय समाधान गर्नुपर्ने समस्याहरू होलान्, तर वातावरणको प्रश्नमा हाम्रा हातहरू एक ठाउँ ल्याउँ, हाम्रा प्रयासहरूलाई जोडौँ र वातावरणलाई स्वच्छ राख्ने कुरा गरौँ। अहिलेको एकदम इमिडिएट बिना खर्चमा ठुलो सुधार ल्याउन सकिने कुरा छ्वालीमा आगो नलाउने धेरै महत्त्वपूर्ण कुरा हो। अहिले सबभन्दा बढी यस रिजनमा सबभन्दा बढी प्रदूषण त्यसले भइरहेछ र खतरनाक प्रदूषण भइरहेछ। यो कुरा रोकौँ। गोइठा बाले चारवटा, यो सानो कुरा हो यो अलि। गोइठा बाले मल बारीमा पठाएनन्, खेतबारी रुखो भयो, गोइठा बालेर स्वास्थ्य खराब भयो, के फाइदा? यो कुरा जनतालाई बताउनु पर्यो। धेरै भारी भरकम र समाधान गर्न सकिने कुरा होइन। तर समाधान त फोसिल फ्युल बालेर कार्बन उत्सर्जन जसरी भइराखेको छ, कार्बन उत्सर्जनको समस्या दुईटा दाउरा तिनवटा दाउरा जोडेर एउटा सानो ताउलोमा भात पकाए अनि त्यसकारण वातावरण बिग्रियो भन्ने होइन। समुद्रको प्रदूषण र फोसिल फ्युलको अत्यधिक प्रयोग, ग्रिनहाउस ग्यास, यसको समस्या, यी समस्या इन्टरनेसनल्ली हामीले समाधान गर्नुपर्छ। अर्को कुरा मैले थुप्रै ठाउँमा भन्ने गरेको छु कि हाम्रो हिमाल भनेको यस्तो लोकेसन, यस्तो ठाउँमा छ, यो line of Cancer and line of Capricorn, यो दुईटा हटेस्ट जहाँ सूर्य उत्तरबाट क्यान्सरको लाइनबाट दक्षिण क्याप्रिकर्न लाइनसम्म ओहोरदोहोर गर्दछ र सबभन्दा हटेस्ट एरिया यही हो। यसको ठ्याक्क उत्तरमा, उत्तरबाट दक्षिणतिर अलिकति दक्षिण पूर्वतिर गएर यसले ठ्याक्क छेकिदिन्छ, त्यो गर्मी प्रदेशको गर्मी हावालाई ठ्याक्क हिमालले छेकिदिन्छ र सबभन्दा ठुलो नेचुरल कुलिङ सिस्टमको रूपमा यसले चाहिँ हावालाई हिमालको नजिक जाने बित्तिकै चिसो पार्दै लग्छ। त्यस कारण यसको कुलिङ सेन्टरको यो धरतीलाई यदि चिसो राख्नु छ भने अरू कुरा गरेर कुनै कुराले यो ग्लोबल वार्मिङ जुन बढ्दैछ अथवा 1.5 डिग्रीमा टेम्परेचरलाई कन्टेन गर्ने भन्ने हाम्रो जुन कुरा छ, यो कुरा कति बेला सार्थक हुन सक्छ? हिमाल खुइलिँदै जाने, चिसो पार्ने कुनै वस्तु नहुने, कुलिङ सेन्टर छैन, नेचुरल कुलिङ सेन्टर ध्वस्त हुने, अनि हाम्रा विशले, हाम्रो कामनाले अनि वार्मिङ शान्त हुन्छ, यो प्रक्रिया शान्त हुन्छ। हामी देखिराखेका छौँ यस प्रक्रियामा दुईटा कुरा छन् अवश्य नै। नेचर आफ्नो गतिमा हुन्छ, कहिले त्यो आइस एजतिर फर्किन्छ, कहिले हट एजतिर फर्किन्छ। आइस एजतिर फर्किएको पनि हामीले पटक पटक देखाएको छौँ नि यही पृथ्वीमा। आइस एजतिर कहिले फर्किन्छ, यो नेचुरल प्रोसेस हो, कुनै गल्तीले होइन। नेचुरल प्रोसेस यो गतिशील छ, कहिले यता कहिले उता भइरहन्छ। यो कुरामा हामी एडाप्टेसनका कुरा गर्न सक्छौँ, आफूलाई कसरी तयार गर्ने, अथवा त्यसमा पनि हामीले गर्न सक्ने केही कुरा छ कि, त्यसमा पनि गर्न सक्ने कुराहरू हुन सक्छ कि। थुप्रै कुराहरूमा हामीले गरेका छौँ, प्रकृतिका सामान्य कुराहरूलाई अलिकति परिवर्तन गरेका छौँ। त्यस कारण यस्तो कुराहरू हुन सक्दछ, केही परिवर्तन हुन सक्दछ, यसतिर ध्यान दिनु। अर्को, मानव निर्मित वातावरणीय विनाश, ग्लोबल वार्मिङ, यस चिजको sea level rise, small island countries problems, तिनीहरू डुब्ने खतरा, यी सबै चिज हामी कसरी समाधान गर्छौँ यस कामका लागि। हाम्रा हिमालहरू, यी पोलर आइसवाला हिमाल अथवा पोलरवाला आइस होइन, यो अल्टिट्युडवाला हो। अल्टिट्युडवाला आइस प्रकृतिले किन यस्तो हल्का हल्का चुचुरा बनाएर यस्तो गजबसँगले सबभन्दा हटेस्ट एरियाको तातो हावालाई ठ्याक्कै रोकेर चिसोमा परिणत गरिदिने, वर्षा गराइदिने, अरेबियन सी र बे अफ बङ्गाल यिनीहरूको अधिकतम सदुपयोग गर्नका लागि यी पहाडको सदुपयोग गर्ने, यी पहाडमा ठोकिएर पानी पर्ने, यी पहाडमा ठोकिएर परेका पानीहरूले र रिचार्ज सिस्टमले जमिन चिसो मलिलो हुने, वृक्षहरू रोपिने, वृक्षहरूले पानी पार्न र जमिनको पानीको सतहलाई धेरै तल जानबाट जोगाउने, यो अचम्मको प्राकृतिक सन्तुलनकारी भूमिका छ। अब समस्या हिमालबाट सुरु भएको छ। हामी ग्लोबल्ली चर्चा के गरिराखेका छौँ भने ग्लोबल वार्मिङको चर्चा गरिरहेका छौँ, सी लेभल राइजको कुरा गरिरहेका छौँ। हाम्रो एप्रोच, मैले संयुक्त राष्ट्रसङ्घमा पनि अस्ति भने, हाम्रो एप्रोच माउन्टेन टु सीको एप्रोच हुनुपर्दछ। जहाँबाट सुरु भयो त्यहाँबाट समस्याको समाधान खोजिनु पर्दछ। अनि माथिबाट पानी आइराखेको छ, टुट्टी खुला छ, तर तपाईँ पानी पुछेको पुछै हुनुहुन्छ। माथि धाराको टुटी खोलिदिनु भएको छ, पानी आएको आइछ, तल पुछेको पुछै हुनुहुन्छ। जति पुछे पनि के हुन्छ, माथिबाट पहिले धाराको टुटी बन्द गर्नुहोस् न, त्यो भनेको mountain, love the mountains first, mountain क्लाइमेटमा ध्यान दिनुहोस्। तब दुनियाँमा एटमोस्फियर र क्लाइमेट सूर्यले पृथ्वीले पृथ्वीका सूर्य र पृथ्वीले कायम गर्ने हो क्लाइमेट भनेको, एटमोस्फियर भनेको। त्यो चिज चाहिँ सूर्य र पृथ्वीका हिमाल र समुद्र यिनीहरूले नै कायम गर्ने हो। समुद्रबाट बादल आउँछ र हिमालमा ठोकिन्छ, पानी पर्छ, पानी पर्छ, हिउँ पर्छ। त्यो पानी र हिउँ फेरि रिचार्ज सिस्टमबाट वर्षैभरि चट्टानहरूले पानी बोकेर, हिमालहरूले हिउँ बोकेर, हिमालका चट्टानहरूले पानी बोकेर मूल फुटाएर हिउँ पगालेर बिस्तारै बिस्तारै साना साना नदीहरू खोल्सीहरू बनाउँदै गएर निरन्तर खोलाहरू बगेर एउटा रिचार्ज सिस्टमको अनेक अनौठो एउटा सिस्टम छ, नसाहरूको सिस्टम, रिचार्जिङ, वाटर रिचार्जिङ।
ब्यान्ड्सहरू छन्, त्यसको सिस्टम छ एउटा नेचरको। त्यतापट्टि ध्यान नदिने र माउन्टेन इस्युज, माउन्टेन क्लाइमेट ध्यान नदिने हो भने हामीले समुद्रको बारेमा चिन्ता गरेर मात्रै हुँदैन। यति धेरै हिमालहरूले हिउँ बोकेका छन् कि समुद्रको सतहको पानी यदि हिमाल पुरा खोइलिने हो भने समुद्रको सतह बढ्छ बढ्छ, स्वाभाविक हो। समुद्रको सतह मात्रै होइन, वायुमण्डललाई चिसो पार्ने कुरा हिमाल इनएफेक्टिभ भयो भने त्यसपछि एन्टार्क्टिका र अन्य सोलर आइसलाई पनि त्यसले प्रभाव पार्दछ, किनभने ग्लोबल वार्मिङ बढ्दछ। ग्लोबल वार्मिङ विस्तार हुँदाखेरि त्यसले अल्टिट्युडको आइसलाई मात्रै होइन, पोलर आइसलाई पनि त्यसले प्रभाव पार्दछ। तसर्थ हामीले यस एप्रोचका साथ जानुपर्दछ। हामीले विश्वलाई भन्नुपर्दछ 17% हिमाल हामीले यो भूभाग यस धरतीको वातावरणका लागि सबभन्दा महत्त्वपूर्ण ढङ्गले समर्पित गरेका छौँ। म जन्मिनुभन्दा पहिले हिमाल बन्यो होला नि, त्यो बेग्लै कुरा हो, तर म नेपालको कुरा गर्दैछु। नेपालले 17% हिमाल अघि भर्खर पासाङ लामोको उपाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, उहाँको आफ्नो पालिकामा मात्रै मलाई लाग्छ 3वटा 4वटा लोत्से सार, लोत्से, सगरमाथा र चोयु, 4वटा 8000 मिटरभन्दा माथिका हिमाल छन् एउटा पालिकामा। जम्मा नेपालमा जम्मा 14वटा हो पिकहरू 8000 भन्दा माथिका 14वटा, त्यसमध्ये 4वटा उहाँ कहाँ छन्। पिक मात्रै होइन हिमाल। कञ्चनजङ्घा एउटा श्रृङ्खला हो, तर त्यहाँ इस्ट वेस्ट नर्थ साउथ गरेर 8000 मिटरभन्दा माथिका 8500 8400 मिटरका 4वटा पिक छन् कञ्चनजङ्घामा। त्यसभन्दा पश्चिमपट्टि मकालु, त्यसभन्दा पश्चिम लोत्से सार, त्यसभन्दा पश्चिम लोत्से, त्यसभन्दा पश्चिम सगरमाथा, त्यसभन्दा पश्चिम चोयु। आकर्षक नुप्से लगायतका आकर्षक हिमालहरू त्यही पालिकामा पर्छन्। अरू पनि हिमालहरू छन्, मैले अहिले सबैको नाम लिनु पनि सम्भव छैन। यस्तो ठाउँहरू छ हाम्रो, त्यसलाई हामीले ध्यान दिएनौँ भने दुधकोशी सुक्यो भनेर सगरमाथातिर चोयुतिर ध्यान नदिने, दुधकोशी सुक्यो भनेर पिर मान्ने, सुकिहाल्छ नि। म अस्ति तेह्रथुम जाँदै थिएँ, पुसको 26 गते हो भर्खर। तेह्रथुम जाँदै गर्दाखेरि म जहिले पनि हिमाल जता पर्छ त्यतापट्टिको झ्यालमा बस्छु पर्छ र हिमाल हेर्छु। हिमाल हेर्दा मैले पहिले कहिले देख्यो, म त कञ्चनजङ्घाको काखमै जन्मेको भन्नुपर्छ। तम्बर खोलाको सबभन्दा पूर्वपट्टि गएर जसरी मोडिन्छ, उद्गमबाट पश्चिम जान्छ, पश्चिमबाट फेरि पूर्व जान्छ, फेरि पश्चिम जान्छ, तम्बर खोला त्यसरी बग्छ। उद्गमबाट पश्चिम गएर पूर्व गएर फेरि पश्चिम फर्किँदाको कुनोतिर मेरो ठाउँ पर्छ, कुम्भकर्णको काखैमा। र म त्यहीँ जन्मेर त्यहाँ मैले अलिक ठुलो 10-12 वर्षको भइन्जेलसम्म सधैँ हिमाल देखेँ, सधैँ हिमाल हेरेँ। अन्त जाँदा पनि म हिमाल हेर्छु। यस सिजनमा मङ्सिरको 26 गते म जाँदा हिमाल हिमाल होइन, काला पत्थर। यहाँ काला पत्थर भन्ने ठाउँ छ नि, काला पत्थर मात्रै होइन कि सिँगै हिमालहरू काला पत्थरै काला पत्थर देखिने अवस्था देखियो। म अत्यन्त दुखित भएँ, यसलाई कसरी सच्याउने होला। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने यसका निम्ति हाम्रा मन्त्रालयहरूले ठोस योजनाहरू बनाउनु पर्दछ। अब अहिलेदेखि थालौँ COP30 को तयारी। त्यसभन्दा अगाडि 29बाट 30को बिचमा what we did in Nepal, यो कुरा हामीले रिपोर्ट प्रस्तुत गरौँ। के गर्यौँ हामीले, हाम्रो सफलताको कथा त्यहाँ सुनाऊ, हाम्रा स्पष्ट र दृढ मागहरू त्यहाँ प्रस्तुत गरौँ, हामीले लिएका नीतिहरू त्यहाँ बताउँ, दुनियाँलाई काम लाग्छ। हिमाल हामीसँग छन्, समस्याको जरो हामी कहाँ छ। त्यसकारण अघि वृक्षारोपण गर्दा मैले यहाँ टुप्पामा यसो पानी हालेन, तल जरामै हालेँ बिरुवाको। किन जरामा हालेँ भने समस्या जहाँ छ पानी पठाउने टुप्पाले होइन, पानी पठाउने जराले हो, खाना पठाउने जराले हो। जरामा भएन भने त्यसै कारण माउन्टेन टु सी एप्रोच हुनुपर्दछ क्लाइमेट इस्युमा, र माउन्टेनमा फोकस र कन्सन्ट्रेसन हुनुपर्दछ। हामी कहाँ 70% हिमाल मात्रै होइन, एउटा ब्राजिल होला एमाजोन रेन फरेस्ट भएको देश, तर ब्राजिलको मात्रै होइन 16वटा देश छन्, त्यसमा 16वटा देशको पर्दछ एमाजोन रेन फरेस्ट। ल्याटिन अमेरिकाका र मुख्य रूपमा ब्राजिल, अरू देशहरू पनि त्यसका वरिपरिका देशहरूले एउटा सिमाना एउटा छेउ चाहिँ एमाजोन रेन फरेस्ट, एकातिर चाहिँ एमाजोन रेन फरेस्ट 16वटाको 58 लाख स्क्वायर किलोमिटर। हाम्रो देश 1,48,000, हाम्रो देश 1,48,000, एमाजोन रेन फरेस्ट एक्लै 58-55 लाखभन्दा बढी स्क्वायर किलोमिटर। हाम्रो देश सिँगैभन्दा 38 गुणा जति बढी एमाजोन रेन फरेस्ट एक्लै। एक ठाउँ होला त्यस्तो, त्यसबाट नै सास फेरेर अरूले काम चलाएको छ, युरोपले काम चलाएको छ, त्यस कारण त्यसलाई युरोपको फोक्सो भनेर एमाजोन रेन फरेस्टलाई भन्ने गरिन्छ, युरोपको फोक्सो भनेर। फोक्सो अर्को भइदिनु पर्ने, सास आफूले फेर्ने। हामीले 47% यो सानो देशमा हामीलाई धानको कमी छ, गहुँको कमी छ, आलुको कमी छ, मकैको कमी छ, तर 47% फरेस्ट एरिया हामीसँग छ। अरूले 30% राख्छ हुन्छ, हामीले चाहिँ भोकै बसी बसिकन 47 राखेका छौँ। रेस्पेक्ट हुनु पर्दैन हाम्रो कन्सियसनेसप्रति, त्यसमा कम्पेन्सेसन दिनु पर्दैन। हामीले भनिदिनुपर्छ दुनियाँलाई, होइन भने हामी पनि 30% राख्छौँ, बाँकी धान गहुँ फलाउँछौँ, मजाले टन्न खाएर बस्छौँ, हामीलाई 30% जङ्गलले सास फेर्न पुग्छ। अरूले चाहिँ हाम्रो चिन्ता नगर्ने, हामीले मात्रै अरूको चिन्ता गर्ने भनिदिनुपर्छ। अनि हामी 2009मा हामी कहाँ कोपनहेगन कि कहाँ थियो बाघ सम्मेलन, त्यहाँ गयौँ। अनि हामीसँग चाहिँ बाघ थिए कति, 110वटै कति थिए। डबल गर्ने भनेर हामीले चाहिँ यहाँ विज्ञ साथीहरू अगाडि नै बस्नुभएको रहेछ यस सम्बन्धमा, बाघ पालेर आएका साथीहरू जङ्गलमा। खैर, हामीले डबल गर्ने भने सबैले हामी 10 वर्षमा बाघ डबल गर्ने भन्यौँ। 9को कुरो 19तिर 20तिर पुग्दाखेरि बल्ल 10बाट सुरु हुन्थ्यो हाम्रो अभियान। 20तिर पुग्दाखेरि 220 बाघ चाहिन्थ्यो डबलै पार्ने हो भने। 18मा हामीसँग 250भन्दा बढी बाघ भइसके। 20-21 कहिले पुग्दाखेरि कति भइसक्यो, अहिले 350भन्दा बढी बाघ छन्। जङ्गलमा मात्रै होइन, गाउँमा हिँड्दा पनि बाघ छ कि भनेर परै देख्दाखेरि कुकुर हो कि बाघ हो पहिले छुट्याउनु। यत्रो सानो देशमा 350 भन्दा बढी बाघ। हामीले पनि ठिक्क चाहिने खालका काम गर्नुपर्दछ। बाघ 350 पाल्ने होइन, अलिक थोरै पाल्नुपर्छ। 150 बाघ भए पुग्छ, 350 बाघ होइन। उपहार दिउँ हाम्रा मित्रहरूलाई। कोही बाज पालेका हुन्छन्, कोही मजुर पालेका हुन्छन्, त्यस्ता चरा के पाल्ने, बाघ पाल्ने नि ढ्याक दिउँ साथीहरूलाई, विभिन्न देशलाई उपहार दिउँ बाघ। खोर समेतै दिनुपर्छ भने पनि दिउँ। तर जति भनौँ त्यति बाघ बढाउने, यो बढाउने, यो हुँदैन। कति लिमिट हो हाम्रो वनको क्षमता। नत्र भने मान्छे खुवाएर बाघ पाल्न सकिँदैन, त्यो गल्ती गर्नु हुँदैन। मान्छे खुवाएर बाघ पाल्ने, अलिअलि खान्छ नि बाघ भएपछि भने, त्यस्तो हुँदैन। आफूलाई खायो भने के हुन्छ, आफूलाई खायो भने के हुन्छ, त्यो हेर्नु पऱ्यो नि। 47% वन क्षेत्र हाम्रो छ, सानो कन्ट्रिब्युसन हो। खोला नाला ताल तलैया हामीसँग छन्, त्यसले कति पर्सेन्ट दिन्छ? अनि टोटल कन्ट्रिब्युसन हाम्रो के छ? अनि ठुला ठुला देशका, धनी धनी देशका मान्छे आउने इन्टरनेसनल कन्फरेन्सहरूमा, कन्भेन्सनहरूमा, त्यो कन्फरेन्सहरूमा, सेमिनारहरूमा हामीलाई लेक्चर दिएर जाने, सिकाएर जाने, 350 बाघ हामी पाल्ने, बाघ बढाऊ भनेर उनीहरूले भन्ने, हाम्रो एप्रिसिएट गर्ने, अनि हामी दङ्ग पर्ने, बढाएका छौँ बाघ भनेर खुसी। यसरी हुँदैन। हामीले सक्ने गर्नुपर्दछ र हामीलाई विश्वले कम्पेन्सेट गर्नुपर्दछ। जुन कुरामा हाम्रो गल्ती बिना हाम्रो वातावरण विनाश भएको छ, क्षति भएको छ, समुद्र फोहोर गर्नेले तिर्नुपर्दछ। फोसिल फ्युल कन्ज्युम गरेर कार्बन उत्सर्जन गर्नेहरूले कम्पेन्सेसन तिर्नुपर्दछ। महामहिम संयुक्त राष्ट्रसङ्घका महामहिम महासचिव एन्टोनियो गुटेरेसलाई धन्यवाद भन्न चाहन्छु। उहाँले नेपालकै पार्लियामेन्टमा आएर पनि भन्नुभयो, नेपालले नगरेको गल्तीको सजाय पाइराखेको छ वातावरणीय प्रश्नमा, यसकारण क्लाइमेट जस्टिस नेपालले पाउनु पर्दछ। हाम्रै पार्लियामेन्टमा उहाँले भन्नुभयो कि हामीले वास्तवमा नेपालले 0.0000 कति पछि मात्रै एक आउला नेपालको नेगेटिभ कन्ट्रिब्युसन अथवा बिगार्ने कामको जिम्मेवारीमा नेपाल छैन भने हुन्छ, नेग्लिजिबल मात्रै नेगेटिभ कन्ट्रिब्युसन हो हाम्रो, अथवा क्षति पुर्याउने काम हामीले अत्यन्त नेग्लिजिबल लेभलमा भएको होला, छैन भने हुन्छ। त्यो पनि 2050सम्ममा हामी त्यतिमा राख्छौँ, 1.0मा राख्छौँ, के अरे 1.5मा राख्छौँ भन्ने कुरा छ। तर त्यो विश्वले राख्न सक्ने छैन। यही चालले रहन्छ, लोभ गरेर रहन्छ, पैसा जति कुन ल्याएर हतियार बनाउने अनिखेरि वातावरण सप्रिन्छ। त्यसकारण मृत्युको खेती होइन, वातावरण सपार्ने खेती गरौँ। आज दुनियाँलाई शान्ति चाहिएको छ। पहिले त फोक्सोमा स्वस्थ हावा पस्नु पर्यो नि शान्ति हुनका लागि। खोकेर राति सुत्न नपाइने अवस्था बनाएको छ, के को शान्ति? यस्तो खालको अवस्था छ। त्यसर्थ हामीले यी इस्युहरू उठाएका छौँ र माननीय परराष्ट्र मन्त्रीजीले अघि बोल्दाखेरि अलिकति छुट्यो त्यो पोइन्ट, बोल्दाखेरि छुट्छ, मैले बोल्दा अहिले कतिवटा कुरा छुटिहाल्छ, फेरि मलाई लेखेर ल्यायो भने त्यो पढ्न पनि अल्पलिन्छु, कता कता हुन्छ, बरु यसै ठिक छ भन्नु, यत्तिकै बोल्नु। अब पोइन्ट त केही छुट्छ। अब हामी ठोस नीतिहरू यस सम्बन्धी ठोस नीति बनाऊँ, कसको जिम्मेवारी के, कसले के गर्छ भनेर त्यो एउटा वन मन्त्रालय अरू समेत राखेर, विभिन्न राखेर हामी एउटा यस्तो समिति बनाउँला जसबाट विज्ञहरू राखेर, यङ इनर्जेटिक मान्छेहरू राखेर। अर्को अघि साथीले उठाउनु भएको थियो, हामी टेक्नोलोजी र टेक्निकल म्यान पावरतिर ध्यान दिइराखेका छैनौँ भने कसरी हामी यसको मिटिगेसन कसरी हुन्छ? त्यसकारण यसलाई सम्बोधन गर्नका लागि हामीसँग knowledge, technology, technical man power यी चाहिन्छ, इक्विपमेन्टहरू पनि चाहिन्छ, यी समेत हामीले अगाडि बढाउनुपर्छ। तर त्योभन्दा बढी धेरै महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो कमन कमिटमेन्ट, साझा प्रतिबद्धता सबभन्दा महत्त्वपूर्ण कुरा छ जसमा हामी जानुपर्दछ। र कोप 30मा जाँदा हामीले आफ्नोलाई विशेष तयारीका साथ जानुपर्दछ। लेक्चर सुनेर आउने होइन, निर्णय गराएर आउने। हामीले लिड गर्नुपर्दछ यी इस्युहरूमा। त्यसकारण 3 मिनटको समय दिएको छ भने 3 मिनट कति बेला आयो भन्ने कुरा तिनीहरूले सम्झन पनि नपाउन्। हाम्रो लजिक त्यसरी जानुपर्छ। कति बेला 3 मिनट आयो भन्ने कुरा सकियो, थाहा पनि नपाउने, त्यसरी लजिक हामीले दिनुपर्छ। लजिकले समय बिर्साइदिन्छ। अनि हामीपट्टि त्यस कारण नेपाल देखिने हुनुपर्दछ, नेपाल सुनिने हुनुपर्दछ, नेपाल बुझिने हुनुपर्दछ। नेपालले प्रस्तावहरू मार्फत लिड गर्नुपर्छ इन्भाइरोमेन्टल क्वेसनमा, किनभने यो सबभन्दा बढी मार हामीलाई परेको छ र यसको समाधान यहाँबाट खोज्न प्रारम्भ गरिनुपर्दछ। यसको तयारी गरौँ। यस कार्यक्रमको आयोजनाका लागि फेरि एकपल्ट म धन्यवाद भन्न चाहन्छु। र हामी सगरमाथा संवाद गर्दैछौँ, त्यो एउटा ग्लोबल फोरम, रेगुलर ग्लोबल फोरमको हामी सुरुवात गर्दैछौँ। यसपल्ट खास गरी climate issues, mountain climate, mountain economy, mountain या इकोनोमिक जस्टिस, क्लाइमेट जस्टिस, यी कुराहरूमा फोकस गर्छौँ र प्र्याक्टिकल यथार्थ कुराहरू, साइन्टिफिक कुराहरू राखेर हामी अगाडि बढ्छौँ। यसमा सबैको ध्यान जाओस् भन्ने आग्रहका साथ सबैलाई धन्यवाद भन्न चाहन्छु।
म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ मेरो नोट्स छ, तर मेरो जहिले पनि भाषण चाहिँ नोट्स र फोरमको आधारमा हुन्छ र मेरो ल्याङ्ग्वेज पनि नेपाली पनि त्यति राम्रो छैन, अङ्ग्रेजी पनि छैन, दुइटै मिसाएर बोल्ने मेरो प्रचलन धेरैजनालाई थाहा छ। त्यसो हुनाले मेरो ल्याङ्ग्वेजको लागि माफ गरिदिनु होला। तर मैले केही कुराहरू चाहिँ यहाँ राख्न चाहन्छु। एउटा चाहिँ सबभन्दा मलाई राख्न मन लागेको कुरा चाहिँ यो विषयमा क्लाइमेट चेन्ज र यसले यो ग्लोबल वार्मिङ र यसले नेपालमा पार्ने असरको बारेमा यो आजको अडियन्समा हुनुभएको धेरै साथीहरूसँग गत 20, 25, 30 वर्षदेखि पनि मेरो चाहिँ धेरै वार्तालापहरू हुन्थ्यो, तर हाम्रो वार्तालाप त्यो बेलामा चाहिँ प्रोटेक्सन सम्बन्धी मात्रै हुन्थ्यो, यो कसरी बचाउने र कसरी चाहिँ हामीले अझ सस्टेनेबल म्यानेजमेन्ट, दिगो विकास कसरी गर्ने भन्ने कुराहरूमा हुन्थ्यो भने अहिले हाम्रो वार्तालाप चाहिँ एउटा अलि डरलाग्दो मोडसम्म हामी पुग्न लागिसक्यौँ। त्यसलाई कसरी रोक्ने, त्यसलाई कसरी सच्याउने भन्ने कुरामा हुन गइरहेको छ। र यसलाई चाहिँ यो मैले एकदमै सिरियस रूपमा हामीले लिनुपर्छ जस्तो लाग्छ। र जुन नेपाल सरकारले सम्माननीय राष्ट्रपतिकै लेभलमा गएर हामीले कोप 24मा एउटा पार्टिसिपेसन गऱ्यौँ र हाम्रो यो विषयमा हाम्रो यो गम्भीरता दर्शायौँ, त्यसको चाहिँ अब आउने दिनहरूमा हामीले के गर्ने त भन्ने कुराको आज यो हाम्रो सम्मेलन भइरहेको जस्तो मलाई लागेको छ। र यसमा चाहिँ धेरै बाटोहरू औँल्याउनु पनि भइसकेको छ र अघि डाक्टर खराल हाम्रो सचिवज्यूले प्रेजेन्ट गर्नुभयो। उहाँ यो सचिव मात्रै होइन, यो विषयको विज्ञ पनि हुनुहुन्छ र उहाँले औँल्याउनु भएको मार्गहरूलाई हामीले कसरी अचिभ गर्ने त? किन इस्युज के हो हामीलाई थाहा छ, सल्युसन पनि के हो हामीलाई थाहा छ, त्यही पनि हामी काहीँ न काहीँ अड्किरहेका छौँ। र म पोलिटिकल मान्छे भएको भएर अलिकति पोलिटिकल भाषण पनि म गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने आज प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ, हाम्रो दुईटा दल मिलेर सरकार बनाउँदा धेरै मान्छेहरू अलिकति सक्टै भएको थिए। सबभन्दा धेरै प्रतिस्पर्धामा हुने पार्टीहरूले किन सरकार बनायो होला त? र ठिक यस्तै कुराहरूलाई एड्रेस गर्न धेरै ठाउँमा हामीलाई इस्युज थाहा छ, रिस्पोन्स पनि थाहा छ, तर हामी त्यहाँ पुग्नै सक्दैनौँ। र अहिले पनि जुन फन्डहरूको हामीले कुराहरू गरिरहेका छौँ, जुन क्लाइमेट फाइनेन्सको कुरा गरिरहेका छौँ, लस एन्ड ड्यामेज फन्डका कुरा गरिरहेका छौँ, त्यसमा हामी कसरी पुग्ने त? त्यो कुराको लागि अब म यहाँ धेरैजना नेपाल सरकारका एकदमै राम्रो ब्युरोक्राट साथीहरू हुनुहुन्छ जसले चाहिँ पर्मानेन्ट गभर्मेन्टलाई लिड गर्नुहुन्छ। र म यहाँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने हामी पोलिटिकल मान्छेहरूको एकदम छोटो लाइफ हुन्छ, 4-5 इयर्सको हाम्रो एउटा पदमा बस्ने लाइफ हुन्छ। र अहिले त झन् यो गभर्मेन्टहरू चेन्ज हुँदा त 1-2 वर्ष पनि पाउँछ कि पाउँदैन, तर हाम्रो इन्टेन्सन चाहिँ जहिले पनि करेक्ट हुनैपर्छ, किन हामी भोट माग्न फेरि ती जनताका पुग्छौँ र जनताका पिर मर्का हामीले एकदम नजिकबाट हेरेका हुन्छौँ। तर त्यसलाई रिस्पोन्स गर्ने मेकानिजम चाहिँ हाम्रो पर्मानेन्ट गभर्मेन्टले मात्रै तयार पार्न सक्छ। हामीले जति सके पनि हामी गर्न सक्दैनौँ। त्यसो हुनाले मैले के अनुरोध गर्न चाहेको भने म यहाँ आउँदा आउँदै पनि मलाई एउटा फोन आयो कि एउटा क्लाइमेट यो कार्बन ट्रेडिङको कुनै एउटा प्रोग्राम कुनै एउटा अर्गनाइजेसनले नेपालमा गर्न चाहेको रहेछ। तर उहाँलाई के भनिदिनु भयो भने अब कुनै एउटा निकायको साथीले यो त पिपिपी मोडलमा हुनुपर्छ, तर त्यो पिपिपी मोडल गर्नलाई नेपाल सरकारसँग पैसा छैन, त्यसो हुनाले तपाईँको प्रोजेक्ट त आउनै सक्दैन भनिदियो। अब यस्तो चङ्गुलबाट हाम्रो देश कहिले निक्लिने त? किन यो कार्बन ट्रेडिङले त नेपाललाई फाइदा हुने हो। त्यो प्रोग्रामले नेपालमा कुनै एउटा ठुलो ल्यान्डफिल साइटबाट निस्किरहेको कार्बनलाई यो कन्ट्रोल गरेर, ट्याप गरेर यसलाई चाहिँ एउटा राम्रो व्यवस्थापन गर्ने त्यो प्रोग्राम हो। I'm very familiar with the program. तर यो हामीले नेपालमा गर्नै सक्दैनौँ त कसले गर्न सक्छ? सो यो कुराहरूको लागि चाहिँ म यहाँ आज जति पनि पोलिसी मेकर्सहरू हुनुहुन्छ, लक्ष्य हाम्रो सबै एकदम राम्रो छ, तर म सेन्ट मेरी स्कुलमा पढेको र मलाई नन्सहरूले चाहिँ के भन्नुहुन्थ्यो भने the road to hell is paved with good intention. खालि लक्ष्य एउटा इन्टेन्सन मात्रै राम्रो भएर हुँदैन, त्यहाँ पुग्ने बाटो पनि हामीले चाहिँ एकदम प्र्याक्टिकल रूपमा औँलाउनु पर्छ। र जुन हामीले गोलहरू सेटिङ गरिसकेका छौँ, यत्रो जनशक्ति यत्रो रिसोर्सेस हामीले खर्च गरिसक्यौँ, तर त्यही पनि हामी लक्ष्यमा पुग्न सक्दैनौँ। यसको लागि चाहिँ अलि उदार मनले टिपिकल ब्युरोक्रेटिक जुन हाम्रो एउटा काम गर्ने स्टाइल छ, which is important, किन त्यो पनि चाइनिज स्टाइल हो, तर त्योभन्दा अलिकति आँखा धेरै खोलेर अलिकति out of the box think गर्ने टाइम आइसक्यो कि, किन यो त एउटा एकदमै ठुलो क्राइसिस हो। अघि यहाँ मभन्दा पूर्ववक्ता साथीहरूले बोल्नुभयो हाम्रो हिमालहरू सबै कालो भइसक्यो भनेर। र अहिले मैले इसिमोडको रिपोर्टको बारेमा यहाँ मलाई साथीहरूले लेखेर दिनुभएको छ कि 80% अफ हाम्रो हिउँ चाहिँ यो 2024मा हामी छौँ, by the end of this century 80% हाम्रो हिउँ चाहिँ हामीले गुमाउँछौँ भनेर। त्यो पछि नेपालको कस्तो हालत होला, हाम्रो नाति पनातिको के लाइफ होला, जुन हामी बिहान उठेर निलो आकाश, हरियो पात र चराचुरुङ्गी कराएको, खोला बगेको हाम्रो जुन एउटा नेपालको चित्रण छ, त्यो चित्रण उहाँहरूले हेर्न पाउनुहुन्छ कि हुँदैन होला। यो कुराहरूलाई सोचेर हाम्रो अर्जेन्सी हेरेर चाहिँ हामी एक्सनमा जानुपर्छ। यो अर्जेन्सीको बारेमा हामीले अन्तर्राष्ट्रिय रूपमा त एकदमै राम्रो राखेर आइसक्यौँ, तर यहाँ हामीले एक्सन लिने बेलामा त्यो हामीले आफ्नो लाइफस्टाइल, हामीले गर्ने काममा उतार्न सक्छौँ कि सक्दैनौँ, प्रश्न त्यहाँ छ। त्यसो हुनाले यहाँहरूलाई चाहिँ एकदम राम्रोसँग यसमा सोचिदिन म अनुरोध गर्न चाहन्छु। यो दुईटा पार्टीसँगै आएको कारण पनि यो हो कि गुड गभर्नेन्स यो देशलाई कसरी दिने। राजनीतिक हाम्रो धेरै धेरै उपलब्धि भइसक्यो। आज हामी नेपाली जनताको छोरा राष्ट्रपति बन्न पाउँछ, हामी महिलाहरू, दलितहरू, जनजातिहरू, मधेसीहरू सबैजना गएर आफ्नो कुराहरू प्रष्टका साथ हामी राख्न सक्छौँ। तर कुरा राखेर मात्रै त भएन नि, त्यसलाई रिस्पोन्स गर्ने मेकानिजम खै त? सो यो कारणले हाम्रो गभर्मेन्ट बनेको हो र यो स्पिरिटमा चाहिँ यहाँहरूलाई रिस्पोन्ड गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। जति पनि अन्तर्राष्ट्रिय जगतमा गयो, नेपालको यति धेरै राम्रो एप्रिसिएसन छ, तर नेपालभित्र हेऱ्यो भने हामी सबभन्दा खतम कन्ट्री, लिडरसिपै नभएको कन्ट्री भनेर जहिले पनि युट्युबमा गाली गरेको गरे हुन्छ। यसले हाम्रो नेक्स्ट जेनेरेसनको लागि के इमेज दिइरहेछौँ त्यो पनि सोच्न जरुरी छ। अहिले भर्खर गृहमन्त्रीज्यूसँग म यहाँ कोठामा बसेको थिएँ, उहाँले मलाई के भन्नुभयो, तिनवटा रहेछ मेरो च्यालेन्ज त भन्नुभयो। उहाँले एउटा भन्नुभयो लागु पदार्थ, तर उहाँले अनि रोड एक्सिडेन्ट, र थर्ड उहाँले भन्नुभयो सुइसाइड। सुइसाइड भनेको उहाँले भने almost 60 people in Nepal are attempting suicide a day भन्दा हामीले हाम्रो देशको माहौल के बनाइरहेछौँ, यो कुरामा पनि हामीले गहन सोच्नुपर्छ। जो this is not the topic of today's deliberations, तर ओभरअल हामीले चाहिँ देशको परिस्थिति कस्तो निर्माण गरिरहेछौँ भन्ने कुरामा हामी सबैजना जिम्मेवार छौँ। र मैले भन्न पाएँ भन्दैमा सबै थोक भनेर माहौल नराम्रो बनाउने चाहिँ कसैको पनि एउटा ऊ होइन, राइट होइन। We have the rights, but we also have to be responsible भन्ने कुरा म भन्न चाहन्छु। र अन्तर्राष्ट्रिय रूपमा नेपालको अचिभमेन्ट पनि धेरै राम्रो छ र जस्तो अचिभमेन्ट हामीले ह्युमन राइट्समा गरेका छौँ, हामीले रिप्रोडक्टिभ राइट्समा गरेर देखाएका छौँ, त्यस्तै अचिभमेन्ट हामीले यो सेक्टरमा पनि गर्न सक्छौँ। किन हामीले गरेको अनुभव, हाम्रो कमिटमेन्ट एकदमै राम्रो छ। आज तपाईँले प्रधानमन्त्रीजी ढिलो आउनुभयो भने यहाँ कतिजनाले मनमा उहाँलाई गाली गर्नुभयो होला, but you know how early his day starts. 7 बजी बिहानदेखि उहाँ रेडी हुनुहुन्छ। हिजो बाई चान्स उहाँसँग लन्च खान पाएँ। त्यस्तो लन्च त उहाँले हप्तामा यो 7 दिनमा 2-3 दिन मात्रै खान पाउनु हुँदो रहेछ। भन्दा कमिटमेन्ट is there र हामी यही कमिटमेन्टलाई अगाडि बढाउन सगरमाथा डायलग पनि अर्गनाइज गरिरहेछौँ। र त्यो डायलग अर्गनाइज हुनुभन्दा अगाडि म यहाँ जति पनि प्लानिङ कमिसनबाट आउनु भएको छ, जति पनि एकदमै पोलिसी मेकर साथीहरू हुनुहुन्छ गभर्मेन्टको, I really humbly request you, जति पनि हामीले एउटा यो एनेबलिङ इन्भाइरोमेन्ट बनाउने लिगल फ्रेमवर्कहरू, पोलिसी प्रोसेसेसहरू छ, त्यो उहाँको डायलगभन्दा अगाडि let's have it all ready. So when the dialogue starts, हामीले अन्तर्राष्ट्रिय जगतलाई यो भन्न सकौँ कि नेपालले यो यो काम गरिसक्यो, अब the time is right. जुन त्यो $300 billion per year आएको छ, त्यसको 10 बिलियन त हामी ल्याउन सक्ने एउटा परिस्थिति खडा गर्न गरौँ न हामी। हाम्रो कमिटमेन्ट त छँदैछ। हाम्रो अस्ति नै म अन्तर्राष्ट्रिय जगतको युएनमा बोल्न जाँदा Nepal has contributed $6 million to the यो एसआरएच फन्ड। त्यो सानो कमिटमेन्ट हो नेपालको भन्दा यो झन् हाम्रो भोलिको भविष्य बचाउने क्रममा त कत्रो ठुलो कमिटमेन्ट हाम्रो छ। सो यो कुरालाई अगाडि बढाउन चाहिँ यही कोठामा हुनुभएको साथीहरूले यो मार्गदर्शन गर्न सक्नुहुन्छ र गरिदिनु हुन अनुरोध गर्दै आफू मलाई केही शब्द भन्न मौका दिनुभएकोमा आयोजक वर्गहरूलाई फेरि फेरि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका विभिन्न तह तबकाका मित्रहरू, जलवायु परिवर्तन कुनै एक राष्ट्र र कुनै एक विषयगत क्षेत्रसँग मात्र सीमित नभएकोले जलवायु परिवर्तनको असरसँग सामना गर्न whole of the society, whole of the government भन्ने विश्वव्यापी दृष्टिकोणमा वन तथा वातावरण मन्त्रालय पूर्ण रूपमा आबद्ध भई सबै सरकारवालाहरूको सँग समन्वय र सहकार्य गरी यस सङ्कटको सामना गर्न पूर्ण रूपमा प्रतिबद्ध रहेको छ। आफूले कहिल्यै नगरेको गल्तीको नतिजा नेपाल जस्ता विकासशील मुलुकहरूले भोग्नु परेको बाध्यता हामी सबैलाई सर्वविदितै छ। हाम्रो प्राकृतिक स्रोत साधनमाथिको अधिक निर्भरता, विशिष्टकृत भौगोलिक अवस्था, सानो अर्थतन्त्र र प्रविधिमाथिको न्यून पहुँचले गर्दा जलवायु अनुकूलन क्षमता एकदमै कमजोर रहेको छ, जसले गर्दा विश्वव्यापी हरितगृह उत्सर्जनमा नेपालको नगण्य योगदान भए तापनि जलवायुजन्य जोखिमका हिसाबले हाम्रो मुलुक पनि विश्वका अन्य मुलुकहरू मध्ये जोखिमयुक्त देशमा पर्दछ।
यसले विश्वव्यापी समस्याको समाधान तथा न्यूनीकरण गर्दै दिगो विकास लक्ष्य हासिल गर्नमा विश्व समुदायसँगै नेपाल पनि हातेमालो गर्दै अगाडि बढ्नका लागि भर्खरै सम्पन्न संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन प्रारूप महासन्धिको कोप 29 को सम्मेलनमा नेपालले प्रतिनिधित्व जनाएको कुरा हामी सबैलाई अवगत नै छ। यस सम्मेलनमा जानु पूर्वका विभिन्न तयारीका चरणमा नेपाल सरकारका विषयगत मन्त्रालयहरूसँग समन्वय, प्रादेशिक छलफलहरू, सरकारहरूसँग छलफलबाट आएका विषयहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा मिति 2081 कार्तिक 10 गते काठमाडौँमा आयोजना गरिएको जलवायु सम्मेलन मार्फत सार्वजनिकरण गर्दै नेपालका प्राथमिकताका क्षेत्रहरू यकिन गरिएको थियो। यसरी सरकार, नागरिक समाज, विषयगत विज्ञ लगायत सम्पूर्ण सरकारहरूको सहभागितामूलक छलफल तथा विचार विमर्श गरी नेपालका प्राथमिकताका क्षेत्रहरूलाई सम्मेलनमा विभिन्न सत्रहरूमा जोरदार रूपमा उठाउन सफल भएको बेहोरा जानकारी गराउन चाहन्छु। सहभागिताका हिसाबले पनि जलवायु परिवर्तन सम्बन्धी कोप 29 को सम्मेलन सन्तोषजनक रहेको पाइएको छ। सरकारी प्रतिनिधि, नागरिक समाज, विषयगत विज्ञहरूको अर्थपूर्ण र समावेशीमूलक उपस्थितिले जलवायु परिवर्तनलाई सबै क्षेत्र, समुदाय तथा कार्यक्रमहरूमा आन्तरिकीकरण हुँदै आएको आभास भएको छ। नेपालले तय गरेको आफ्ना मुद्दाहरूलाई अल्प विकसित राष्ट्रहरूको समूहहरूले जस्तै चीन, G77 राष्ट्रहरूको समूह मार्फत साथै एकल रूपमा समेत विभिन्न वार्ताका सत्रहरूमा उठाएका छौँ। बाकु सम्मेलनमा नेपालका तर्फबाट सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको सहभागिता तथा नोभेम्बर 12मा आयोजना भएको विश्वका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको विश्व जलवायु शिखर सम्मेलन वर्ल्ड लिडर्स क्लाइमेट एक्सन समिटमा सम्माननीय राष्ट्रपतिज्यूको सम्बोधनबाट नेपाल जलवायु परिवर्तनको सन्दर्भमा अत्यन्तै संवेदनशील रहेको कुरा विश्व समुदायलाई सन्देश दिएको छ। विश्व जलवायु सम्मेलनले जलवायु परिवर्तनको सामना गर्न केही सुखद परिणामहरू पनि ल्याउन सफल भएको छ। कार्बन व्यापार सम्बन्धी अन्तर्राष्ट्रिय संयन्त्रका विषयमा स्पष्टता आएको छ। त्यस्तै जलवायु कोषको आकार 100 बिलियन प्रति युएस डलरबाट बढाएर 300 बिलियन प्रति वर्ष युएस डलर पुर्याउने लक्ष्यमा सबै राष्ट्रहरू सकारात्मक हुनुका साथै यो नेपालका लागि सुखद अवसर पनि रहेको छ। नेपालले जलवायु परिवर्तनको सामना गर्नुका साथै अन्तर्राष्ट्रिय प्रतिबद्धता स्वरूप राष्ट्रिय अनुकूलन योजना, राष्ट्रिय निर्धारित योगदान, शून्य कार्बन उत्सर्जनको दीर्घकालीन रणनीति लगायतका नीतिगत दस्तावेजहरू तयार गरी कार्यान्वयन गर्दै आएको छ। यस्ता दस्तावेजहरूको पूर्ण रूपमा कार्यान्वयन गर्न आवश्यक जलवायु वित्तको सरल, सहज र पर्याप्त पहुँचका लागि आगामी दिनमा नेपालले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा आफ्ना प्रयासहरूलाई अझ सुदृढ बनाउँदै लैजानु पर्नेछ। जलवायु वित्तमाथिको उचित पहुँच गर्दै लक्षित वर्गसम्म पुर्याउन, जलवायु न्याय कायम राख्न हामीले हाम्रो आन्तरिक क्षमताहरूका साथै नीतिगत, कार्यक्रमगत अध्ययन अनुसन्धानलाई सुदृढ बनाउनु पर्ने देखिन्छ। सम्पन्न जलवायु सम्मेलनबाट प्राप्त उपलब्धिलाई नेपालको हितमा प्रयोग गर्नका लागि हामी सबैको उत्तिकै भूमिका रहेको छ। त्यसका लागि आवश्यक संयन्त्र, नीतिगत सुधार तथा क्षमता विकासलाई प्रभावकारी बनाउन वन तथा वातावरण मन्त्रालय सबै तहका सरकार, नागरिक समाज तथा सरकारहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने कुरामा दृढ रहेको छ। यसका साथै माननीय परराष्ट्र मन्त्रीज्यूको नेतृत्वमा हालै नेदरल्यान्डको हेगमा अन्तर्राष्ट्रिय उच्च अदालत न्यायालयमा प्रस्तुत भएको जलवायु न्याय सम्बन्धी पैरवीले पनि नेपालको जलवायु मुद्दालाई अन्तर्राष्ट्रिय स्तरमा थप उचाइमा पुर्याएको छ। यसका लागि म माननीय परराष्ट्र मन्त्रीज्यूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन प्रारूप महासन्धिको कोप 29औँ सम्मेलनमा का विभिन्न छलफल तथा वार्ताका सत्रहरूमा सक्रिय सहभागी हुने नेपाल सरकार तथा प्रदेश सरकारका पदाधिकारीहरू तथा उहाँहरूलाई प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने विषय विज्ञहरू, विकास साझेदारहरू र अन्य विभिन्न युवा, जनजाति लगायतका समुदायहरूको प्रत्यक्ष र विभिन्न अन्तर्राष्ट्रिय तथा राष्ट्रिय सङ्घ संस्थाहरू, नागरिक समाजका प्रतिनिधिहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस सम्मेलनमा नेपालको अर्थपूर्ण उपस्थिति यहाँहरूको सहयोग तथा श्रमले नै सम्भव भएको थियो। सम्माननीय राष्ट्रपतिज्यूको कुशल नेतृत्व तथा अभिव्यक्तिले वार्ता प्रक्रियामा नेपाललाई दरिलो रूपमा उभ्याउन सफल भएको महसुस हामीले गरेका छौँ। अतः वन तथा वातावरण मन्त्रालय सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। अन्तमा जलवायु परिवर्तनको विश्वव्यापी असरहरूसँग सामना गर्न हामीलाई विश्व जलवायु सम्मेलन पूर्व आयोजना गरिएको राष्ट्रिय जलवायु सम्मेलनमा महत्त्वपूर्ण निर्देशन दिई हामीलाई हौसला प्रदान गर्नका साथै आजको यस समीक्षा कार्यक्रममा समेत आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराई हामीलाई प्रमुख आतिथ्यताको रूपमा सहभागी भई अभिभावकत्व प्रदान गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै आभार व्यक्त गर्न चाहन्छु।
Distinguished guests, government official, namaste. सबैजनालाई अर्को हप्ताको नयाँ वर्ष र ल्होसारको धेरै धेरै शुभकामना। Thank you. It's absolutely my honor to join you from this critical discussion today, and what a representation. The climate crisis is the most pressing issue for us, for those of us in particular living in the foothills of the mighty Himalayas. But दुनियाँ तातो हुँदैछ, तर हाम्रो मुटु चिसो हुँदैछ। And indeed, my heart grows cold every time I look at the ever-darkening Himalayas, which strikes a dark and strikes alarm bells, urging us to demand climate justice. Contrary to your Nepali proverb that says, Nokayeko besa lagai daina, I hope I said it right. But unfortunately, as Minister of Foreign Affairs said just a couple of weeks ago, we are being punished for a crime we did not commit. Now, with the presence of this very high-level delegation in Baku, under the leadership of Honorable President Paudel in Baku, Nepal spotlighted the mountain agenda, because linking mountains and seas, he reminded the global community, protecting the Himalayas is protecting ourselves and humanity. And you know, today, colleagues also, today marks 20 years of the terrible tsunami. So the linkages between the mountain agenda and the seas is absolutely critical. Protecting the Himalayas is protecting ourselves and protecting humanity. His call to redirect military spending towards climate adaptation and mitigation resonates very strongly today. His words should inspire all of us to champion the cause of habitable planet. And yes, we must act boldly and we must act now. Now, I was reflecting on the role that the government of Nepal can take, and frankly, I was very impressed by the presentation of Secretary Dr. Deepak about the lessons learned. So let me reiterate some of the points.
Nepal has demonstrated remarkable leadership in climate advocacy, and this strong high-level advocacy needs to continue by working closely with like-minded groups such as the LDC Group. Nepal will be able to amplify the voice in global negotiations. Strategic collaborations like these are essential for advancing shared goals and ensuring climate justice. Second point, one significant milestone from COP29 was the operationalization of the carbon markets, delivering a breakthrough in Article 6 of the Paris Agreement. Now, this framework for trading carbon credits will facilitate financial flows to developing countries like our Nepal, while ensuring environmental and human rights safeguards. Another achievement also mentioned was the enhancement of the climate finance goals, committing $300 billion annually to support developing countries. So Nepal must act strategically to access these resources to safeguard its future. A third point is the operationalization of the Loss and Damage Fund. This was a humble victory, but it's a victory, with $800 million pledge for financial and technical support for vulnerable countries. Additionally, the recognition of the REDD Plus initiative to reduce emissions from deforestation and promote sustainable land will use and will benefit Nepal's ecosystem and communities. Another point, COP29 also acknowledged the leadership of indigenous peoples and local communities in addressing climate crisis. The adoption of Baku Work Plan focusing on knowledge exchange, capacity building, and integrated diverse values into climate policies is a call for action for Nepal to amplify these vital voices. Another point is with 1.5 goals, 1.5 centigrade goal under threat, or already really threatened, Nepal must submit stronger and more ambitious nationally determined contributions, the NDC ahead of COP30. By working with groups like the LDC group, we can transition from a vulnerable nation into a forerunner in climate action. So meanwhile, as also Honorable President emphasized in Baku, Nepal should organize the Sagarmatha Sambad. This platform can really forge a unified global call to address the interdependence of the Himals and Sagars. Let us be the voice that echoes from the higher peaks to the depth of the seas. As I conclude, the urgency of climate action cannot be overstated. Nepal must continue to lead by example, emphasizing clear strategies and robust preparations for future negotiations. By doing so, we ensure our interests, especially on the mountain agenda, are effectively represented at the global stage. Now, the United Nations here remains steadfast partner, providing technical support and training to enhance Nepal's negotiations capacity and climate action strategies. Continued collaborations between Nepal government and the UN, both local and global, will be crucial for implementing the outcome of COP29 and preparing for COP30. And as you all know, the SG is very, very fond of Nepal after his last visit and very eager to provide whatever support is needed. So let us never forget the spirit of resilience and determination that defines us Nepalis. In the words of your great poet, Prithvi Sherchan, यो नेपाली शिर उचाली संसारमा लाम्किन्छ।
So together we can overcome this challenge before us. Let us rise with courage, lead with conviction, and inspire the world to act. The future is watching, and the time to act is now. Thank you and very, very dhanyabad.